निम्ति दिनुभएकोमा शान्ति नेपाली समाज बेलायतको अध्यक्षज्यू अनि त्यसरी मलाई फोन गर्नुभएको थियो भोजराज दाई, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र फार्मरोडदेखि बर्मिङहामसम्म हामी दाजुबहिनी एकदमै आधी बाटोमा लिँदै दाइले एक्लै एकदमै ड्राइभ गरेर लिएर आइरहनु भएको थियो। वर्षबाट म बेलायतमा आएको छु। एनआरएन युकेको उपाध्यक्ष मेरो आदरणीय दाई शेर सुनार दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यू सबै एनआरएन एनसिसीका कोषाध्यक्ष हाम्रो आदरणीय सर, मैले कस्तो नाम भुलेँ। बेलायत आएर सबै एकदमै ह्यान्डसम ह्यान्डसम देख्ने है, सबै एउटै एउटै लाग्ने गर्दा त सबैजना र यता बस्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबैलाई कोष्ठ रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। टाइम छोटो छ, फेरि हाम्रो विष्णु बन्जाडे दाई एकदमै मिठो सुमधुर स्वरको धनी हुनुहुन्छ, दाईको पनि गीत आउनै बाँकी छ। र म नेपालमा हुँदा पनि फेसबुकमा अरू अरू कलाकारहरू आएर शान्ति नेपाली समाजको प्रोग्राममा जाँदैछु भनेर ब्यानर फेसबुकमा सेयर गरेको खुब देख्थेँ। मलाई पनि कोही कोही बेला यो समाजले मलाई लन्डनतिर डाके हुन्थ्यो, युकेतिर डाके हुन्थ्यो जस्तो फिल चाहिँ हुन्थ्यो। आज चाहिँ आउन पाएँ, एकदम खुसी लाग्यो। र प्रोग्राममा आएपछि अघिदेखि म हेरिरहेको छु यहाँ। अरू मैले थुप्रै प्रोग्राम गरेँ। म नोभेम्बरमा आएको, लगभग 5 महिना हुन लाग्यो म यहाँ आएको। म 22 तारिक फर्किँदैछु। यो पिरियडमा मैले थुप्रै प्रोग्राम गरेँ। अरू प्रोग्राममा जाँदाखेरि सानसानो बच्चाहरू नाच्नुभयो भने पनि एउटा दुइटाले नेपाली सङमा नत्र हिन्दी सङहरू अनि अन्य सङहरूमा नाच्नुहुन्थ्यो। यहाँ आएदेखि टोटली नेपाली सङमा नाचेको, डान्स गरेको, दोहोरी पञ्चे बाजा। तसर्थ यहाँहरू आफूले आफैको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद यसरी नै सधैँभरि आफ्नो कला संस्कृति अनि आफ्नो मातृभूमिप्रति माया देखाउनु होला भन्दै अलिकति अघि पञ्चे बाजा मजाले नाच्नुभयो। अब डाइरेक्ट फास्ट बिटको गीत गाउनु भने यहाँलाई स्यास्या होला। अहिलेको लागि पनि थोरै नाच्न मिल्ने, थोरै सुन्न मिल्ने, थोरै ताली बजाउन मिल्ने खालको गीत मेरो फर्स्ट एल्बम यही हो मेरो चढेको जवानी तिमीलाई सुहाउँदैछु कि छैन म अघि पनि यहाँ बजाउने।
मेरो पनि जवानी फुल्दैछ, फुलमाथि भमरा डुल्दैछ, केटा चिनो होइन।
दाइहरू नाचेर साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै म आफ्नो गीतहरू गाउँदै गर्छु अनि अरूको अरूको गीत पनि गाउँला। अहिले पनि अर्को गीत गाउन चाहन्छु। विशेष गरी यहाँहरू सबैले मन पराउनु भएको मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैले सुन्नु भएको छ होला। हुन त तिजको सङ हो यो, तैपनि यहाँ आएर माहौल देख्दाखेरि मलाई गाउन मन लाग्यो। यहाँहरू कतिले सुन्नु भएको छ कि भएको छैन। पशुपति शर्मा दाईको र मेरो यसपालि बजारमा आएको भविष्यवाणी भन्ने तिजको गीत, जहाँ पशुपति दाई हेराउने मान्छे हुनुभएको थियो, म चाहिँ हात हेराउन गएको थिएँ। युट्युबमा राम्रो भ्युज गएको थियो। मैले लन्डनमा आएर प्रायः कुनै पनि ठाउँमा गएको छैन, फर्स्ट टाइम यहाँ गाउँदैछु। यो माहौल देखेर चाहिँ गाउन मन लाग्यो मलाई। एकछिन चाहिँ उता ट्र्याक है।
यो पाउनलाई मैले हजार गरेँ अनेक थरा, लाउन पिता भनिदिनुहोस् कस्तो रहेछ गरा, पढाउन नि पर्ला यसलाई पढाउन नि पर्ला, बुढेसकालमा यसले मलाई कतिलाई ठाउँमा आइपुगे ठ्याक्कै, भविष्यबारे झनै मन भर्यो, मिलाइदिनुहोस् ठ्याक्कै पिता मिलाइदिनुहोस् ठ्याक्कै।
यो गीत थियो। विशेष गरी दिदीबहिनीहरूले सपोर्ट गरिदिनु होला है मलाई नाचेर। यहाँ दाजुभाइ मात्रै नाच्नु भएको छ, दिदीहरू पनि नाच्नु होला, दिदीबहिनीहरू सबैजना। अहिलेको लागि भविष्यवाणी लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला है। दुई टुक्का मात्रै गाउँछु, यसपछि अन्य गीतहरू गाउँछु। ओके, तपाईँले मैले उठेपछि गर्नुपर्छ, तपाईँले जित्ने कि मैले जित्ने है त। ल, तालीले सपोर्ट गरिदिनु होला है। अझ ट्र्याक खुलेको पनि झ्यामझ्याम तालीले यता बस्ने दिदीबहिनीहरू चाहिँ नाच्न आउँछ, तालीले सपोर्ट।
तिजको गीत गाउँदाखेरि पाप लाग्छ भन्छन् भोलि पर्सि। हुन त अहिले नेपालतिर रेकर्ड भइसकेको छ धमाधम। यो त के साह्रो हेर्छ, मुख मुस्कुराउनु भएको छ त यहाँ भाउजूले मार्नु होला। Thank you so much. अब चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम सोल्टीहरू चाहिँ अगाडि आउनु होला है। अघि त एउटा सोल्टीहरू कतिजना हुनुहुन्छ बिहा नभएको, एकचोटि हात उठाउनुहुन्छ सबै, बिहा नभएकोले मात्रै। ए तेरि बर्बाद भयो, एउटा दुईटा जम्मा दुईजना हो। हात उठाउनु त एकचोटि। बिहा भएकोले हात उठाउन पनि डर मान्ने, सँगै बुढीहरू आएर बर्बाद भयो होइन। ठिकै छ ल, बिहा भयो नि नभए नि सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। यतापट्टि दिदीहरू सबैजनाले, अघि कता जानुभयो दाइहरू सबै, एउटा साला जब भाका गाउँछ सबैले उठी बसेर गरेर साथ दिनुपर्छ, हुन्छ? भाका त झन् ब्याट्री सकियो जस्तो आवाज आयो, अलि भएन है। हुन्छ कि हुँदैन? केही सुनिनँ मैले त। हुन्छ कि हुँदैन? हो बल्ल नेपालीहरू जस्तो लाग्यो है। त्यहाँ बनाएको चरी भन्ने ट्र्याक छ, सालै प्ले गरिदिनु होला, सबैजनाले नाचेर साथ दिनु होला है। यता पछाडि बस्ने अघि हाम्रो दाईहरू सबैजना, यता बस्ने दिदीहरू, त्यो टेबलमा बस्ने सबैजनाले। आवाजै आएन, ब्याट्री सकिएको हो र। सबैजना दिदीबहिनी अनि दाजुभाइ अनि सोल्टी सोल्टी सबैजना एकै ठाउँमा नाच्नु भएको छ होइन। अहिले 21औं सेन्चुरीमा आएर हामी नारी पुरुष बराबर भन्छौँ। अब यहाँ आवाज लगाऊ है त, पुरुषहरूले जित्ने कि नारीहरूले जित्ने त? 1 2 3 भन्छ लगाऊ है त। बेलै भएको छैन कि म पहिला अब दाजुभाइहरूको मात्रै पालेँ त फर्स्ट है, दिदीबहिनीहरू कोही नबोल्नु है त। रमाइलो भएको छ खै, अब दिदीबहिनी जित्छन् जस्तो लाग्यो। अब दिदीबहिनीहरूको पालो मात्रै। रमाइलो भएको छ। ल हार्नु भयो, एकचोटि ट्राई गर्ने हो त दाइ, हार्यो भन्दै रुन पर्दैन नि त, एकचोटि ट्राई गरौँ न त फेरि है त। ल जेन्ट्सहरूको मात्रै पालो है, अहिले हारे नि, अघि हारे पनि अहिले जित्नुपर्छ है। रमाइलो भएको छ। चिटिङ चिटिङ कहाँ माइकबाट बोल्न पाइन्छ? अब दिदीबहिनीहरूको पालो है। साह्रै रमाइलो भएको छ। सकेन भयो, सकेन। अब नाचेर जित्नुपर्छ है तपाईँहरूले चाहिँ। अब पनि एउटा मोडर्न सङ गाउँछु। यो सालैजो गत दसैँमा मैले बजारमा ल्याएको हो, युट्युबमा सर्च गरेर हेरिदिनु होला यहाँलाई। मैले मेरो सेकेन्ड एल्बम हो प्रकाश पुत्र मैले गाएको छु, अलिक मोडर्न टाइपको छ, मिठो बोलीले। यहाँले अघि सुन्नु भएको छ, म मार्यो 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 मलाई भन्छु, तपाईँहरूले नजरेको गोलीले भन्नु है त एकचोटि कस्तो सुन्दो रहेछ। मार्यो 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 मलाई। ए दाजुभाइहरूलाई त्यही भएर कि अघि तपाईँहरू कराउँदा हार्नुभएको फेरि है त। मार्यो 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 मलाई, दिदीबहिनीहरूले यसमा पनि जित्नुहुन्छ ल। मार्यो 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 मलाई। ल केही सिप लागेन दाइ, हात उठाएर बसे भयो। ट्र्याक प्ले गरिदिनु होला सबैले है त। ल अलिक मजाले ठुलो गरिदिनु अझै। अघि दिदीबहिनीले जित्यो भनेर सबै दाजुहरू अगाडि आएर अलिक चर्को चर्को आउट दिन लाउनु भएछ। Thank you so much. अब भने एउटा तपाईँहरूले सबैले सुनिरहेको गीत राजन गुरुङ दाईले गाउनुभएको, देविका दिदीले गाउनुभएको उर्ली आयो पैसा मेरो उही खोलीमा पानी रहेको छ, ट्र्याक प्ले गरिदिनु होला। हाम्रो साउन्ड सिस्टमको सोल्टी कता जानुभयो? तपाईँ नहराउने कि अरू हरानी पिर लाउन मलाई तपाईँ हराउने एकदम टेन्सन हुन्छ। उही खोलीमा पानी।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।